ओम शान्ति। आज 2081 साल कार्तिक 28 गते बुधबार, तारिक 13/11/2024 को बाबाको साकार महावाक्य छ। मिठे बच्चे, सबैलाई पहिला सुरुमा अल्फको पाठ पक्का गराऊ। तिमी आत्मा भाइ भाइ हौ। मिठे बच्चे, सबैलाई पहिला सुरुमा अल्फको पाठ पक्का गराऊ। तिमी आत्मा भाइ भाइ हौ। प्रश्न, कुन एक कुरामा श्रीमत मनुष्यको मत एकदम विपरीत छ? कुन एक कुरामा श्रीमत मनुष्यको मतको एकदम विपरीत छ? उत्तर, मनुष्य मतले भन्छ हामीले मोक्ष प्राप्त गर्छौँ। श्रीमतले भन्छ यो ड्रामा अनादि अविनाशी छ, मोक्ष कसैलाई पनि प्राप्त हुन सक्दैन। भन्न त कसै कसैले भन्छन् मलाई यो पाठ खेल्न मन पर्दैन, तर यसमा केही पनि गर्न सकिँदैन, पाठ खेल्न आउनै पर्छ। श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ। मनुष्य मत त अनेक प्रकारका छन्। ओम शान्ति। अहिले यो कुरा त तिमी बच्चाहरूले जानेका छौ। हामी बाबाका सामने बसेका छौँ। बाबाले पनि जान्नुहुन्छ बच्चाहरू मेरो सामुन्ने बसेका छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबाले हामीलाई शिक्षा दिनुहुन्छ जुन फेरि अरूलाई दिनु छ। सबैभन्दा पहिला त बाबाको नै परिचय दिनु छ, किनकि सबैले बाबालाई र बाबाको शिक्षालाई बिर्सेका छन्। अहिले बाबाले जे पढाउनुहुन्छ यो ज्ञान फेरि 5000 वर्षपछि मिल्छ। यो ज्ञान फेरि अरू कसैलाई पनि हुँदैन। मुख्य भयो बाबाको परिचय। फेरि यी सबै कुरा सम्झाउनु छ। हामी सबै भाइ भाइ हौँ। सारा दुनियाँमा जति सबै आत्माहरू छन् ती सबै आपसमा भाइ भाइ हुन्। सबैले आफूलाई मिलेको पाठ यो शरीरद्वारा खेल्छन्। अहिले त बाबा आउनुभएको छ नयाँ दुनियाँमा लैजानको लागि, जसलाई स्वर्ग भनिन्छ। तर अहिले हामी सबै भाइहरू पतित छौँ, एकजना पनि पावन छैन। सबै पतितलाई पावन बनाउने एउटै बाबा हुनुहुन्छ। यो हो नै पतित विकारी रावणको दुनियाँ। रावणको अर्थ नै हो 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा। बाबाले धेरै सामान्य रीतिले सम्झाउनुहुन्छ, तिमीले पनि यसरी नै सम्झाउन सक्छौ। सबैभन्दा पहिला यो सम्झाऊ, उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ। हामी सबै भाइ भाइ हौँ। सोध, यो ठिक छ? लेख, हामी सबै भाइ भाइ हौँ। हाम्रा पिता पनि एक हुनुहुन्छ। हामी सबै आत्माहरूका उहाँ हुनुहुन्छ परम आत्मा, सुप्रिम सोल, उहाँलाई पिता भनिन्छ। बुद्धिमा यो निश्चय राखिराख्यौँ भने सर्वव्यापी आदिको फोहोर मैला निस्कन्छ। अल्फको बारेमा पहिला पढाउनु छ भन, पहिला यो राम्रोसँग बसेर लेख्नुहोस्। पहिला सर्वव्यापी भन्थे, अहिले बुझे बाबा सर्वव्यापी हुनुहुन्न। हामी सबै भाइ भाइ हौँ। सबै आत्माहरूले भन्छन् गड फादर, परमपिता परमात्मा सल्लाह। अल्फ पहिला त यो निश्चय हुनुपर्छ, हामी आत्मा हौँ, परमात्मा होइनौँ।
न हामीमा परमात्मा व्यापक हुनुहुन्छ, सबैमा आत्मा व्यापक छ। आत्माले शरीरको आधारमा पाठ खेल्छ, यो निश्चय गराऊ। ठिक छ। फेरि उहाँ पिताले सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। बाबाले नै शिक्षकका रूपमा बसेर सम्झाउनुहुन्छ। लाखौँ वर्षको त कुरा होइन। यो चक्र अनादि बनी बनाउँछ, बराबर कसरी हुन्छ यसलाई जान्नुपर्छ। सत्युग त्रेता बितेर गयो, टिपोट गर, त्यसलाई भनिन्छ स्वर्ग अनि सेमी स्वर्ग। त्यहाँ देवी देवताहरूको राज्य चल्छ। सत्युगमा हुन्छ 16 कला, त्रेतामा हुन्छ 14 कला। सत्युगको प्रभाव धेरै ठुलो छ। नामै छ स्वर्ग, हेभिन, नयाँ दुनियाँ सत्युगलाई भनिन्छ। त्यसको नै महिमा गर्नुपर्छ। नयाँ दुनियाँमा हुन्छ नै एक आदि सनातन देवी देवता धर्म। निश्चय गराउनको लागि तिमीसँग चित्र पनि छन्। यो सृष्टिको चक्र घुमिरहन्छ। यो कल्पको अवधि नै 5000 वर्षको हो। अब सूर्यवंशी चन्द्रवंशी त बुद्धिमा बसेको छ। विष्णुपुरी नै परिवर्तन भएर राम सीतापुरी बन्छ। उनले पनि डिनास्टी चल्छ। दुई युग बितेर गएपछि फेरि आउँछ द्वापर युग, रावणको राज्य। देवताहरू वाम मार्गमा जान्छन् अनि विकारको सिस्टम बन्छ। सतयुग त्रेतामा सबै निर्विकारी रहन्छन्। एउटै आदि सनातन देवी देवता धर्म हुन्छ। चित्र पनि देखाउँछन्, मौखिक पनि सम्झाउनु छ। बाबाले शिक्षक बनेर हामीलाई यसरी पढाउनुहुन्छ। बाबा आएर स्वयं आफ्नो परिचय दिनुहुन्छ। स्वयं भन्नुहुन्छ, म आउँछु पतितलाई पावन बनाउनको लागि, त्यसैले मलाई शरीर अवश्य चाहिन्छ, नत्र कसरी कुरा गरौँ? म चैतन्य हुँ, सत्य हुँ र अमर हुँ। आत्मा सतो रजो तमोमा आउँछ। आत्मा नै पतित, आत्मा नै पावन बन्छ। आत्मामा नै सबै संस्कार हुन्छ। विगतको कर्म वा विकर्मको संस्कार आत्माले ल्याउँछ। सत्युगमा त विकर्म हुँदैन, कर्म गर्छन्, पाठ खेल्छन्, तर त्यो कर्म अकर्म बन्छ। गीतामा पनि यो शब्द छ। अहिले तिमीले प्र्याक्टिकलमा बुझिरहेका छौ, जानेका छौ, बाबा आउनुभएको छ पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ बनाउन, जहाँ कर्म अकर्म हुन्छ, त्यसलाई नै सत्युग भनिन्छ। र यहाँ फेरि यो कर्म विकर्म नै हुन्छ, जसलाई कलियुग भनिन्छ। तिमी अहिले छौ सङ्गममा। बाबाले दुवैतिरका कुरा सुनाउनुहुन्छ। एक एक कुरा राम्ररी बुझ्नुपर्छ। बाबा शिक्षकले के सम्झाउनु भयो? ठिक छ, बाँकी गुरुको कर्तव्य हो, उहाँलाई बोलाइएको नै हो, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। आत्मा पावन बन्छ अनि शरीर पनि पावन बन्छ। जस्तो सुन त्यस्तै गहना पनि बन्छ। 24 क्यारेटको सुन लियौँ र मिसावट गरेनौँ भने गहना पनि त्यस्तै बन्छ, सतो प्रधान। मिसावट गरेमा फेरि तमो प्रधान बन्छ, किनकि मिसावट पर्छ नि। पहिला भारतवर्ष 24 क्यारेटको पक्का सुनको चिडिया थियो, अर्थात् सतो प्रधान नयाँ दुनियाँ थियो। अहिले फेरि तमो प्रधान छ। पहिला शुद्ध सुन थियो, नयाँ दुनियाँ पवित्र, पुरानो दुनियाँ अपवित्र।
मिसावट हुँदै जान्छ। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ, अरू कुनै मनुष्य गुरुहरूले जानेका छैनन्। आएर पावन बनाउनुहोस् भनी बोलाउँछन्। सतगुरुको काम हो मनुष्यलाई गृहस्थबाट पार लगाउनु। त्यसैले यो सारा ज्ञान ड्रामा योजना अनुसार बाबा नै आएर दिनुहुन्छ। उहाँ हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप। उहाँले नै सारा वृक्षको ज्ञान सम्झाउनुहुन्छ। शिव बाबाको नाम सदैव शिव नै हो। अरू आत्माहरू सबै आउँछन् पाठ खेल्न, त्यसैले भिन्न भिन्न नाम राख्छन्। बाबालाई बोलाउँछन् तर उहाँलाई चिन्दैनन्। उहाँ कसरी भाग्यशाली रथमा आउनुहुन्छ? तिमीलाई पावन दुनियाँमा लैजान। बाबाले सम्झाउनुहुन्छ, म उनको तनमा आउँछु जो धेरै जन्मको अन्त्यमा छन्, पुरा 84 जन्म लिएका छन्। राजाहरूको राजा बनाउनको लागि यो भाग्यशाली रथमा प्रवेश गर्नुपर्छ। पहिलो नम्बरमा हुन्छ श्रीकृष्ण, उनी हुन् नयाँ दुनियाँका मालिक। फेरि उनै तल उत्रिन्छन् सूर्यवंशी, चन्द्रवंशी, फेरि वैश्य, शूद्रवंशी, फेरि ब्रह्मवंशी बन्छन्। सतयुगीबाट त्रेतायुगी, फेरि तिमी कलियुगबाट सतयुगी बनिरहेका छौ। बाबा भन्नुहुन्छ, म एक आफ्नो पितालाई याद गर जसमा मैले प्रवेश गरेको छु। यिनको आत्मामा त यो ज्ञान अलिकति पनि थिएन। यिनमा म प्रवेश गर्छु, त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ। बाबा स्वयं भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यमा आउँछु। गीतामा शब्द एकुरेट छन्। गीतालाई नै सर्वशास्त्रमै शिरोमणि भनिन्छ। यो सङ्गम युगमा नै बाबा आएर ब्राह्मण कुल र दैवी देवता कुलको स्थापना गर्नुहुन्छ। अरूको बारेमा त सबैलाई थाहा छ नै, उहाँको बारेमा कसैलाई थाहा छैन। धेरै जन्मको अन्तमा अर्थात् सङ्गम युगमा नै बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, म बीज रूप हुँ। श्रीकृष्ण त हुन् नै सतयुगका निवासी। उनलाई अरू ठाउँमा त कसैले देख्न सक्दैन। पुनर्जन्ममा त नाम रूप देश काल सबै परिवर्तन हुन्छ। पहिला सानो बच्चा सुन्दर हुन्छ, फेरि बढ्छ अनि त्यो शरीर छोडेर अर्को सानो शरीर लिन्छ। यो बनी बनाऊ खेल हो। ड्रामाभित्र निश्चित छ। अर्को शरीरमा त उनलाई श्रीकृष्ण भनिँदैन। त्यो अर्को शरीरको नाम आदि फेरि अर्कै हुन्छ। समय, फिचर्स, तिथि, मिति आदि सबै परिवर्तन हुन्छ। भनिन्छ विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ। त्यसैले यो ड्रामा दोहोरिन्छ। सतो रजो तमोमा आउनु नै छ। सृष्टिको नाम, युगको नाम सबै परिवर्तन हुन्छ। अहिले यो हो सङ्गम युग। आउँछु नै सङ्गम युगमा। यो कुरा हामी भित्र पक्का निश्चय गर्नुपर्छ। बाबा हाम्रा बाबा, शिक्षक, गुरु हुनुहुन्छ, जसले फेरि सतोप्रधान बन्ने युक्ति धेरै राम्रोसँग बताउनुहुन्छ। गीतामा पनि छ, देह सही देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झ, अवश्य पनि फर्केर आफ्नो घर जानु छ। भक्ति मार्गमा कति मेहनत गर्छन् भगवानको पासमा जानको लागि। त्यो हो मुक्तिधाम।
हामी कर्मबाट मुक्त निराकारी दुनियाँमा गएर बस्छौँ। कलाकार घर गएपछि पाठबाट मुक्त हुन्छ। हामीले मुक्ति पाऊँ भनी सबैले चाहन्छन्, तर मुक्ति त कसैलाई पनि मिल्न सक्दैन। यो ड्रामा अनादि अविनाशी छ। कसैले मलाई यो पाठ खेल्न मन छैन भने पनि यसमा कसैले केही गर्न सक्दैन। यो ड्रामा अनादि बनेको छ। एकजनाले पनि मुक्ति पाउन सक्दैन। ती सबै हुन् अनेक प्रकारका मनुष्य मत। यो हो श्रीमत। श्रेष्ठ बनाउनको लागि मनुष्यलाई श्रेष्ठ भनिँदैन, देवताहरूलाई श्रेष्ठ भनिन्छ। उनीहरूका अगाडि सबैले नमन गर्छन्, त्यसैले उनीहरू श्रेष्ठ भए नि। तर यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले जान्दछौ 84 जन्म त लिनै पर्ने हुन्छ। श्रीकृष्ण देवता हुन्, वैकुण्ठका राजकुमार। उनी यहाँ कसरी आउलान्? न उनले गीता सुनाए, केवल देवता थिए। त्यसैले सबै मानिसहरूले उनको पूजा गर्छन्। देवता हुन्छन् पावन, मनुष्य स्वयं पतित ठहरिए। भन्छन् पनि मुझ निर्गुण हारे में कोही गुण नहीं। हजुरले मलाई यस्तो बनाउनुहोस्। शिवका अगाडि गएर भन्छन् हामीलाई मुक्ति दिनुहोस्। उहाँ कहिल्यै जीवन मुक्ति जीवन बन्धनमा आउँदै आउनुहुन्न, त्यसैले उहाँलाई मुक्ति दिनुहोस् भनी पुकार्छन्। जीवन मुक्ति पनि उहाँले नै दिनुहुन्छ। अहिले तिमीले जान्दछौ हामी सबै बाबा मम्माका बच्चा हौँ। उहाँहरूबाट हामीलाई अथाह धन मिल्छ। मनुष्यहरूले त नबुझिकनै मागिरहन्छन्। बेसमझ त अवश्य पनि दुखी नै हुन्छन् नि। अथाह दुःख भोग्नुपर्छ। यी सबै कुरा बच्चाहरूले बुद्धिमा राख्नुपर्छ। एक बेहदका बाबालाई नजानेका हुनाले आपसमा कति लडिरहन्छन्, अनाथ बन्छन्। ती हुन्छन् हदका अनाथ, यी हुन् बेहदका अनाथ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। अहिले हो नै पतित आत्माहरूको पतित दुनियाँ। पावन दुनियाँ सतयुगलाई भनिन्छ, पुरानो दुनियाँलाई कलयुग भनिन्छ। बुद्धिमा यी सबै कुरा छन् नि। पुरानो दुनियाँको विनाश भएपछि फेरि नयाँ दुनियाँमा ट्रान्सफर हुन्छौँ। अहिले हामी अस्थायी रूपमा सङ्गमयुगमा छौँ। पुरानो दुनियाँ नयाँ बनिरहेको छ। नयाँ दुनियाँको बारेमा पनि थाहा छ। तिम्रो बुद्धि अब नयाँ दुनियाँमा जानुपर्छ। उठ्दा बस्दा यही बुद्धिमा रहिरहोस्। हामीले पढाइ पढिरहेका छौँ। बाबाले हामीलाई पढाउनुहुन्छ। विद्यार्थीलाई यो याद हुनुपर्छ। फेरि पनि त्यो याद नम्बरवार पुरुषार्थ अनुसार रहन्छ। बाबाले पनि नम्बरवार पुरुषार्थ अनुसार याद प्यार दिनुहुन्छ। राम्ररी पढ्नेहरूलाई टिचरले अवश्य पनि फेरि धेरै प्यार गर्छन्। कति अन्तर पर्छ। अहिले बाबाले त सम्झाइरहनुहुन्छ, बच्चाहरूले धारण गर्नुपर्छ। एक बाबामा सिवाय अन्त कहीँ बुद्धि नजाओस्। बाबालाई याद नगर्ने हो भने पाप कसरी काटिन्छ? मायाले घरिघरि तिम्रो बुद्धियोग तोडिदिन्छ। मायाले धेरै धोका दिन्छ। बाबाले उदाहरण दिनुहुन्छ, भक्ति मार्गमा मैले लक्ष्मीको धेरै पूजा गर्थे। चित्रमा लक्ष्मीले पाउ दबाइरहेको देखेपछि उनलाई मुक्त गराइदिए। उहाँको यादमा बस्दा जब बुद्धि यता त्यति जान्थ्यो अनि आफूलाई थप्पड लगाउँथे। बुद्धि अन्त किन जान्छ? आखिरमा विनाश पनि देखे, स्थापना पनि देखे। साक्षात्कारको आशा पुरा भयो सम्झे। अब यो नयाँ दुनियाँ आउँछ, म यस्तो बन्छु, बाँकी यो पुरानो दुनियाँ त विनाश हुन्छ। पक्का निश्चय भयो। आफ्नो राजधानीको पनि साक्षात्कार भयो। बाँकी यो रावणको राज्यलाई के गर्ने, जबकि स्वर्गको राजै मिल्छ। यो भयो ईश्वरीय बुद्धि। ईश्वरले प्रवेश गरेर यो बुद्धि चलाउनु भयो। ज्ञान कलश त माताहरूलाई मिल्छ, त्यसैले माताहरूलाई नै सबै कुरा दिए। तिमीहरूले कारोबार सम्भाल, सबैलाई सिकाऊ। सिकाउँदै सिकाउँदै यहाँसम्म आयो। एक अर्कालाई सुनाउँदा सुनाउँदा हेर अहिले कति भयो। आत्मा पवित्र हुँदै जान्छ अनि आत्मालाई शरीर पनि पवित्र चाहिन्छ। सम्झाउँछन् पनि फेरि मायाले बिर्साइदिन्छ। तिमीले भन्छौ 7 दिन पढ्नुहोस्, तर भन्छन् भोलि आउला, अर्को दिन मायाले समाप्त गरिदिन्छ। आउँदै आउँदैनन्। भगवानले पढाउनुहुन्छ तर भगवानसँग आएर पढ्दैनन्। भन्छन् पनि हुन्छ अवश्य आउनेछौँ, तर मायाले उडाइदिन्छ, रेगुलर हुनै दिँदैन। जसले कल्प पहिला पुरुषार्थ गरेका छन् उनले अवश्य गर्नेछन्। जानेहरू कुनै हट्टी छैन। तिमीले पुरुषार्थ धेरै गर्छौ, ठुला ठुला म्युजियम बनाउँछौ। जसले कल्प पहिला बुझेका थिए उनैले बुझेछन्। विनाश हुनु नै छ, स्थापना पनि हुँदै जान्छ। आत्माले पढेर फर्स्ट क्लास शरीर लिन्छ। यो लक्ष्य उद्देश्य हो नि। यो याद किन आउन सक्दैन? अब हामी नयाँ दुनियाँमा जान्छौँ, पुरानो आफ्नो पुरुषार्थ अनुसार। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बुद्धिमा सदा याद रहोस्, अहिले हामी थोरै समयको लागि सङ्गम युगमा बसिरहेका छौँ। पुरानो दुनियाँ विनाश भएपछि हामी नयाँ दुनियाँमा जान्छौँ। त्यसैले यसबाट बुद्धियोग निकालिदिनु छ। दोस्रा, सबै आत्माहरूलाई बाबाको परिचय दिएर कर्म, अकर्म, विकर्मको गहन गति सुनाउनु छ। पहिला परमात्माको पाठमा नै निश्चय गराउनु पर्छ। वरदान, आज बाबाको वरदान छ, श्रेष्ठ प्राप्तिहरूको प्रत्यक्ष फलद्वारा सदा खुशहाल रहने एभर हेल्दी भव। डिटेल, सङ्गम युगमा भर्खरै गरियो र भर्खरै श्रेष्ठ प्राप्तिको अनुभूति भयो। यही हो प्रत्यक्ष फल। सबैभन्दा श्रेष्ठ फल हो समीप को अनुभव हुनु। आजकल साकार दुनियाँमा भन्छन् फल खायौ भने तन्दुरुस्त हुन्छौ, हेल्दी रहने साधन फल बताउँछन्। तर तिमी बच्चाहरूले हेर, हर सेकेन्ड प्रत्यक्ष फल खाइरहेका छौ, त्यसैले एभर हेल्दी हौ नि। यदि तिमीसँग कसैले सोध्यो तपाईको के हालचाल छ, भन फरिस्ताको चाल र खुसहाल छ। स्लोगन, सर्वको आशीर्वादको खजानाबाट सम्पन्न बनौ। सर्वको आशीर्वादको खजानाबाट सम्पन्न बन्यौ भने पुरुषार्थमा मेहनत गर्नु पर्दैन। ओम शान्ति।